टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बीबीसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईँहरूलाई म जोड्न चाहन्छु।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवनराज पौडेलको नमस्कार। आज कार्यक्रममा सरकारी स्वास्थ्य बीमा बन्द हुन लागेको चर्चा चलिरहँदा उक्त कार्यक्रमलाई बन्द नभई थप व्यवस्थित गर्न लागि स्वास्थ्य मन्त्रीको जवाफ।
व्यवस्थित ढंगले चल्ने गरी सुरक्षित र नियमित कोष निर्माण गर्नका निम्ति काम गरिरहेको स्थिति छ।
युक्रेन अतिक्रमणको तेस्रो वार्षिकीका सन्दर्भमा राष्ट्रसंघमा भएको मतदानमा अमेरिकाद्वारा रुसको पक्षमा मतदान। नेपालले चाहिँ के का आधारमा युक्रेनको पक्षमा मतदान गर्ने गर्छ?
सानो मुलुकमाथि ठुलोले आक्रमण गर्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त हो। नेपालले जे गर्यो ठिक गर्यो।
पूर्व कूटनीतिज्ञ जयराज आचार्यसँगको कुराकानी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। ब्रिटिस प्रधानमन्त्री केयर स्टार्मरले उनकै शब्दमा शीत युद्धकाल यताकै सबभन्दा धेरै रक्षा खर्चमा वृद्धिको घोषणा गरेका छन्। बदलिदो विश्व अनि युक्रेन युद्धको हवाला दिँदै उनले संसदलाई ब्रिटेनले सन् 2027 भित्र उसको रक्षा खर्च लक्ष्य अनुरूप कुल गार्हस्थ्य उत्पादनको 2.5% पुर्याउने बताए। त्यो भनेको 0.2%को वृद्धि हो। सांसदहरूलाई त्यसको कारण बताउँदै उनले भने,
One of the great lessons of our history is that instability in Europe will always wash up onto our shore, and that tyrants like Putin only respond to strength.
इतिहासले हामीलाई पढाएको एउटा मुख्य पाठ भनेको युरोपको अस्थिरताको प्रभाव जहिले पनि हामी कहाँ आइपुग्छ अनि पुटिन जस्ता तानाशाहले केवल बलको भाषा बुझ्छन्। हाम्रा जलक्षेत्र, हवाई क्षेत्र अनि हाम्रा देशभित्रका निम्ति पनि रुस खतरा हो, ब्रिटिस प्रधानमन्त्री स्टार्मरको भनाई।
Russia is a threat.
खुफिया निकायहरूले अतिरिक्त स्रोत पाउनेछन्। प्रधानमन्त्री स्टार्मरले रक्षा खर्च वृद्धिका निम्ति आवश्यक स्रोत जुटाउन अन्तर्राष्ट्रिय सहायतामा कटौती गरिने बताए। यसो भन्नुपर्दा आफूलाई खुसी नलागेको पनि उनले बताए। उनी केही दिनमा वासिङटन भ्रमणमा जाँदैछन्। युरोपेली युनियनले संयुक्त साझेदारी गरेर उसका महत्वपूर्ण खनिजको उत्खनन र उपयोग गर्न युक्रेनलाई प्रस्ताव गरेको छ। राष्ट्रपति ट्रम्पले अमेरिकासँग खनिज सम्झौताका लागि किएभमाथि दबाव दिइरहँदा ईयूले पछिल्लो प्रस्ताव गरेको हो। औद्योगिक रणनीतिबारे ईयूका आयुक्तले युरोपेली युनियनले दुवै पक्षलाई लाभदायक नहुने कुनै सम्झौता प्रस्ताव नगर्ने बताए। ट्रम्पले युक्रेनका खनिजमाथि अमेरिकाको पहुँच माग गरेका छन् र त्यसलाई विगतमा युक्रेनलाई दिइएको अमेरिकी सहयोगको शोधभर्नाका रूपमा अर्थ्याएका छन्। रुसले पनि युक्रेन शान्ति सम्झौता भएको खण्डमा अमेरिकासँग रेयर अर्थ भनिने महत्वपूर्ण खनिजबारे सहकार्य गर्न सकिने बताएको छ। युक्रेनमा युद्ध पश्चात गर्नुपर्ने पुनर्निर्माणका लागि 5 खर्ब डलर लाग्ने पछिल्लो अनुमान गरिएको छ। अघिल्लो वर्षको अनुमानभन्दा यो 7% धेरै हो। आवास, यातायात, ऊर्जा र शिक्षाका संरचना सबभन्दा धेरै प्रभावित छन्। युक्रेनको वार्षिक उत्पादनभन्दा यो खर्च 3 गुणा धेरै हो। सिरियाका अन्तरिम राष्ट्रपति अहमद अल साराले असद शासनको अन्त्य पश्चात देशलाई एकताबद्ध बनाउने उद्देश्यका साथ राष्ट्रिय भेला आयोजना गरेका छन्। तर सिरियाको स्वशासित कुर्दिस क्षेत्रका दलहरूले चाहिँ भेलामा अल्पसंख्यकहरूको प्रतिनिधित्व नाममात्रको भएको गुनासो गरेका छन्। उद्घाटन सम्बोधनका क्रममा राष्ट्रपति अल साराले सिरियाली जनता विरुद्ध भएका अपराधमा संलग्नहरूलाई कानूनको दायरामा ल्याउन एक संक्रमणकालीन न्याय समिति गठन गर्ने बाचा गरे। र ताइवानका तटरक्षकले भनेका छन्, उनीहरूले त्यहाँको एक सानो टापुसँग जोडिएको समुद्रमुनि बिछ्याइएको केबल काटेको कारण चीनका 8 जना नाविकहरूलाई पक्राउ गरिएको छ। उक्त तार काट्नका निम्ति जिम्मेवार ठानिएको जहाज टोगोमा दर्ता भएको पाइएको छ, तर त्यसमा सबै सञ्चालक चिनिया रहेका छन्। यो दुर्घटना थियो वा जानाजान गरिएको ध्वंस भनेर ताइवानले अनुसन्धान गरिरहेको छ। गत वर्ष ताइवानले केबल काटिएका 5वटा घटना भएको जनाएको थियो, तर उसले त्यसको दोष बेजिङमाथि सोझै लगाउन अन्कनाएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। स्वास्थ्य बीमाको भुक्तानी गर्न कठिन देखिएको भन्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको हालैको एउटा अभिव्यक्तिलाई लिएर स्वास्थ्य बीमा कार्यक्रमको भविष्यबारे प्रश्न उठिरहँदा पौडेल स्वयंले भने आफ्नो अभिव्यक्ति बीमा कार्यक्रम बन्द गर्ने नभई त्यसको सुधारतर्फ लक्षित भएको बताएका छन्। स्वास्थ्य बीमा बोर्डको आय स्रोतको तुलनामा भुक्तानीको दायित्व निकै चर्को भएको सन्दर्भमा बीमा कार्यक्रम विफल हुन लागेको टीका टिप्पणी भइरहेका बेला मन्त्री पौडेलले बीमा कार्यक्रममा व्यापक सुधार गर्ने तयारी भइराखेको दावी गरेका हुन्। प्रतिनिधि सभा बैठकमा समेत सांसदहरूले बीमा कार्यक्रमको भविष्यबारे चासो प्रकट गरेका थिए। सुनौ एक रिपोर्ट। स्वास्थ्य बीमा बोर्डका अधिकारीहरूले सेवा प्रदायक स्वास्थ्य संस्थाहरूलाई 15 अर्ब रुपियाँ जति रकम भुक्तानी गर्न बाँकी रहेको बताइराखेका बेला स्वास्थ्य मन्त्री पौडेलले बीमाको भुक्तानी गर्न कठिन देखिएको अभिव्यक्ति दिएका थिए। त्यसलाई धेरैले स्वास्थ्य बीमा कार्यक्रम बन्द हुन लागेको रूपमा बुझे। तर मंगलबार बीबीसीसँग कुरा गर्दै मन्त्री पौडेलले भने,
स्वास्थ्य मन्त्रालयले अहिले बिमा बोर्डलाई बलियो बनाउन, स्वायत्त बनाउन, नीतिगत रूपमा प्रष्ट बनाउन, बिमा व्यवस्थित ढङ्गले चल्ने गरी सुरक्षित र नियमित कोष निर्माण गर्नका निम्ति काम गरिरहेको स्थिति छ। अहिलेका मौजाद व्यवस्था जुन ऐनमा उल्लेख छ ती व्यवस्थाहरूलाई हामीले भने अनुसारको बिमा प्रणाली विकास गर्नका निम्ति अहिले हामीले काम गरिरहेको अवस्था छ।
यसअघि सोमबार प्रतिनिधि सभाको बैठकमा पूर्व स्वास्थ्य मन्त्री तोसीमा कार्कीले बीमा कार्यक्रमलाई व्यवस्थित गर्न नसकेको भन्दै सरकारको आलोचना गरेकी थिइन्।
चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौंसम्म जम्मा 26 देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन।
बीमा कार्यक्रमको कार्यान्वयनमा समस्या देखिएपछि सरकारले डाक्टर शम्भु आचार्यको नेतृत्वमा स्वास्थ्य बीमा सुधार सुझाव समिति गठन गरेको थियो। उक्त प्रतिवेदनका आधारमा स्वास्थ्य मन्त्रालयले आन्तरिक कार्यदल मार्फत कार्ययोजना तयार पारिसकेको अधिकारीहरू बताउँछन्। उक्त कार्ययोजनामा आय स्रोतका आधारमा प्रिमियम बढाउने, रोगको जटिलता र प्रकृति अनुसार भुक्तानीको दायरा बढाएर 5 लाख रुपियाँसम्म पुर्याउने तथा बीमितको संख्या बढाउने लगायतका योजना समेटिएका छन्। स्वास्थ्य बीमा बोर्डलाई सरकारले वर्षेनी 7.5 अर्ब रुपियाँ प्रदान गर्छ भने बीमितहरूबाट गरिने प्रिमियम संकलन मार्फत 3 अर्बको हाराहारीमा रकम उठ्ने बताइन्छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा मात्रै 6 अर्ब रुपियाँको दावी परेको आँकडा प्रस्तुत गर्दै बीमा बोर्डका अधिकारीहरू वर्षभरिमा उक्त दावी रकम बढेर 24 अर्ब रुपियाँसम्म पुग्न सक्ने स्थिति रहेको बताउँछन्। बोर्डका पूर्व अध्यक्ष गुणराज लोहनी बीमा कार्यक्रमबारे सरकारको दृष्टिकोण नै प्रष्ट हुन नसकेकाले यस्तो समस्या आएको टिप्पणी गर्छन्।
राज्यको दृष्टिकोण यकिन हुनु पर्यो। तपाईँको खोल्तीमा चाहिँ 10 रुपियाँ छ होइन, तपाईँले 100 रुपियाँ खर्च गर्दै जानुभयो भने त अनि पैसा पुग्छ? पुग्दैन। सिम्पल त्यो स्कुलको म्याथमेटिक्स नै हो नि त।
बीमा अन्तर्गत 5 जनासम्म सदस्य रहेका परिवारले 3,500 रुपियाँ योगदान गर्दा वार्षिक 1 लाख रुपियाँसम्मको निशुल्क उपचार पाउने व्यवस्था छ। सरकारले 2072 सालदेखि परिवारमा आधारित स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको थियो। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। युक्रेन अतिक्रमणको तेस्रो वार्षिकीका सन्दर्भमा संयुक्त राष्ट्रसंघमा भएको मतदानमा दुईपटक अमेरिकाले रुसको पक्षमा मत दिएको छ। यसले युक्रेन युद्धप्रति ट्रम्प प्रशासनले अपनाएको परिवर्तित अडानको प्रदर्शन गरेको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
राष्ट्रसङ्घीय महासभामा युरोपेली देशहरूले मस्यौदा गरेको प्रस्तावले रुसी कारवाहीको निन्दा गरेको थियो र युक्रेनको क्षेत्रीय अखण्डताप्रति समर्थन जनाएको थियो। तर अमेरिकाले त्यसको विपक्षमा मतदान गर्यो र रुस अनि उत्तर कोरिया र बेलारुस जस्ता देशको लहरमा उभिन गयो। त्यसपछि अमेरिकाले राष्ट्रसङ्घको सुरक्षा परिषदमा अर्को प्रस्ताव पेश गर्यो जसमा युद्धको अन्त्य आह्वान गरिएको थियो, तर रुसको आलोचना गरिएको थिएन। सुरक्षा परिषदले उक्त प्रस्ताव पारित गर्यो, तर उक्त प्रस्तावको भाषा संशोधन गर्न आफ्ना प्रयास विफल भएपछि अमेरिकाका दुई प्रमुख साझेदार देश युके र फ्रान्स उक्त मतदानमा सामेल भएनन्। ट्रम्पको नेतृत्वमा अमेरिकाले युरोपेली देशहरूसँगको परम्परागत साझेदारीमा प्रश्न उठ्ने किसिमका गतिविधि थालेको छ। अमेरिका र युरोप बीचको मतभेद 193 सदस्य रहेको महासभामा सोमबार छताछुल्ल भयो।
अमेरिकी कूटनीतिज्ञहरूले रुस युक्रेन युद्धमा भएको मानवीय क्षतिप्रति दुःख मनाउ गर्दै त्यसको चाँडो अन्त्यको आह्वान गरिएको प्रस्ताव पेश गरे। युरोपेलीहरूले चाहिँ अलि विस्तृत प्रस्ताव दिए, जसमा रुसलाई युद्धको दोष लगाइनुका साथै युक्रेनको सार्वभौमिकता र अखण्डताको समर्थन गरिएको थियो। युरोपेली प्रस्तावको पक्षमा 93 भोट पर्यो, तर अमेरिकाले रुस, इजरायल, उत्तर कोरिया, सुडान, बेलारुस, हंगेरी तथा अरू 11 देशले जस्तै विपक्षमा भोट हाल्यो। अन्य 65 सदस्य राष्ट्र अनुपस्थित रहे। महासभाले पछि अमेरिकी प्रस्ताव पनि पारित गर्यो, तर त्यसमा युक्रेनलाई समर्थन जनाइने गरी भाषा संशोधन भएपछि मात्र। तर सो संशोधित प्रस्ताव पेश हुँदा अमेरिका स्वयं अनुपस्थित भइदियो।
रुस युक्रेन युद्धको विषयलाई लिएर संयुक्त राष्ट्रसंघमा भएको मतदानमा आफ्ना अघिल्ला अघिल्ला निर्णयहरूबाट पछि हट्दै अमेरिकाले रुसको पक्षमा खडा हुने निर्णय गरिरहँदा नेपाल भने पुनः युक्रेनको पक्षमा देखिएको छ। युक्रेनमा रुसले गरेको आक्रमणको निन्दा गरिएको प्रस्तावमा नेपालले युक्रेनको पक्षमा मतदान गरेको हो। गत वर्ष पनि नेपालले युक्रेनकै पक्षमा मतदान गरेको थियो। यसै सन्दर्भमा हामीले पूर्व कूटनीतिज्ञ जयराज आचार्यलाई सम्पर्क गरी सुरुमा अघिल्लो पटक नेपालले युक्रेनको पक्षमा मतदान गर्दा केहीले अमेरिकालाई पछ्याएको भनेर आलोचना गर्थे, तर अहिले अमेरिका रुसको पक्षमा जाँदा भने नेपाल पूर्ववत अडानमै कायम देखियो, यसबारे के भन्नुहुन्छ भनेर सोधेका छौँ।
नेपालले जे गर्यो त्यो एकदम ठिक गर्यो, पहिले पनि ठिक गरेको थियो, अहिले पनि ठिक गरेको छ। हामीले कसैको पक्षमा या विपक्षमा मतदान गरेको होइन, नेपालको आफ्नो राष्ट्रिय हित र हाम्रो परराष्ट्र नीतिको सिद्धान्त अनुरूप मतदान गरेको त्यो ठिक छ।
यसले चाहिँ नेपालको राष्ट्रिय हितको पक्षमा छ यो मतदान भनेर चाहिँ के कुराले सुनिश्चित गर्छ?
हामी हिजो अमेरिकाको पक्षमा लाग्यौँ भन्ने आरोप थियो कसैलाई, आज चाहिँ नि फेरि अमेरिकाको विपक्षमा लाग्यौँ भन्ने आरोप छ। त्यो दुईटै आरोपबाट नेपाल मुक्त भएको देखियो र हामी चाहिँ नि वास्तविक अर्थमा नन एलाइन्ड भएको पनि हामीले प्रस्तुत गर्यौँ, त्यही नै प्रमाण हो।
अब यहाँले नन एलाइन्ड देखियो भनेर भन्नुभयो, तर केही मानिसहरू चाहिँ नेपालले युक्रेनलाई मत दिनु अथवा युक्रेनको पक्षमा मत दिनु भनेको युक्रेनप्रतिको पक्षधरता हो अथवा रुसको विपक्षमा उभिनु हो भनेर व्याख्या गर्छन् नि।
होइन, युक्रेनको पक्षधरता लिनु नेपालले कुनै आवश्यक छैन। युक्रेन सानो मुलुक हो, हामी पनि सानो मुलुक हौँ। त्यसकारणले सानो मुलुकमाथि ठुलो मुलुकले कसैले पनि आक्रमण गर्नु हुँदैन भन्ने हाम्रो पुरानो सिद्धान्त हो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको र भाग लिएको 1956 को मतदानमा पनि ऋषिकेश शाहले यसरी नै भोटिङ गर्नुभएको थियो। त्यतिखेर रसियाले हङ्गेरीमा कारवाही गरेको थियो, त्यसको विरुद्ध हामीले भारत अमेरिकाको भन्दा फरक किसिमले भोटिङ गरेका थियौँ। त्यो परम्परालाई हामीले अहिले पनि कायम राखेका छौँ, त्यो ठिक छ।
यो प्रश्न चाहिँ मैले तपाईँलाई किन पनि सोधेको भने नेपालले अहिले जसरी मतदान गर्यो, केही मानिसहरू चाहिँ नेपालले यसरी युक्रेनको पक्षमा उभिराख्दाखेरि चाहिँ रुस चिडिन्छ, नेपाललाई नोक्सान पर्छ भनेर धारणा राख्ने गर्छन्। त्यसबारे चाहिँ के भन्नुहुन्छ यहाँ?
हामीले रुसलाई चिडाउने किन, हाम्रो मान्छेहरू त रुसको पक्षमा लड्न भनेर गइराखेकै पनि छन्। कति मान्छे एउटा परिस्थितिको बाध्यतावश हाम्रा युवाहरू गएर त्यसरी लड्नु एउटा कुरा हो। हाम्रो राष्ट्रिय नीति भनेको रुसलाई चिडाउने पनि होइन, अमेरिकालाई चिडाउने पनि होइन, र हाम्रै आफ्नो राष्ट्रिय हित अनुसार काम गर्ने हो, जुन हामीले गरिरहेका छौँ। त्यस कारणले रुस हामीसित चिडिनु पर्ने आवश्यकता छैन।
यो स्थितिमा नेपाल पनि भारत र चीन झैँ तटस्थ यदि बस्थ्यो भने त्यसले चाहिँ के अर्थ राख्थ्यो?
यस विषयमा चाहिँ भारत र चीन जस्तै तटस्थ बस्न मिल्दैन, किनभने उनीहरू हाम्रा ठुला छिमेकी हुन्। जसरी चाहिँ युक्रेन पूर्वपट्टि रसिया र पश्चिमपट्टि युरोपियन युनियन भनौँ न, एउटै राष्ट्रको रूपमा लिने हो भने त्यसको बीचमा छ, त्यसको अवस्था र हाम्रो अवस्था त्यही उस्तै हो एक अर्थमा। त्यस कारणले हामी यो विषयमा भारत र चीनभन्दा पनि अलग्गै रहनु नै उचित हुन्छ, जुन हामीले लिएका छौँ, र यसले भारत र चीनलाई चिडाउनु पर्ने आवश्यकता पनि छैन। उहाँहरूले बुझ्नुपर्ने कुरा हो कि चाहिँ नेपालले जुन किसिमको स्ट्यान्ड लिएको छ त्यो नेपालको दृष्टिले ठिक छ।
अब अलिकति यो अमेरिकाले लिएको निर्णयको बारेमा पनि कुरा गरौँ। हुन त ट्रम्पका पछिल्ला केही वक्तव्यहरूले अमेरिकाले यसरी नै मतदान गर्दैछ भन्ने धेरैले अनुमान गरिसकेका थिए, तथापि अमेरिकाले यसपटकको मतदानमा जसरी आफ्नो पोजिसन चेन्ज गर्यो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र यसले अब के फरक पार्छ जस्तो लाग्छ?
त्यो अनफर्चुनेट हो। नेपालीहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो ठुलो अन्तर्राष्ट्रिय राजनीतिको गेममा हामी साना मुलुकहरू यसरी नै कहिले उनीहरूको प्यादा जस्तो बन्न पुग्छौँ, त्यसमा होस गर्नुपर्छ। अब ट्रम्पले जुन परिवर्तन गर्नुभयो त्यो उहाँको विचार अनुसार त्यो ठिकै थियो, तर अन्तर्राष्ट्रिय जगतमा चाहिँ अब सायद अमेरिकाको विश्वसनीयतालाई समेत त्यसले असर गर्छ। र मेरो विचारमा पश्चिमी युरोप खास गरेर बेलायत र फ्रान्स जो सेक्युरिटी काउन्सिलका स्थायी सदस्यहरू पनि हुन्, जसको भेटघाट चाहिँ राष्ट्रपति ट्रम्पसित व्हाइट हाउसमा हुँदैछ भनी पनि राखिएको छ। त्यो अवस्थामा उनीहरूले कसरी डिल गर्छन्, बडो गाह्रो स्थिति छ। त्यस कारणले अहिले सबै भविष्यको बारेमा चाहिँ भन्न सकिँदैन, तर हामीले लिने पाठ चाहिँ के हो भनेदेखि हामी कहिल्यै पनि कुनै शक्ति राष्ट्रको प्यादा भएर बस्न मिल्दैन, हुँदैन र त्यसमा हामी सचेत छौँ, सचेत हुनुपर्छ र मलाई आशा छ नेपाल सरकार सचेत भएरै तदनुसार चल्छ होला।
उनी थिए पूर्व कूटनीतिज्ञ जयराज आचार्य।